सदस्य रूपक बाँसुरीजी यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। रूपकजी नमस्कार।
नमस्कार हजुर, नमस्कार। म रूपक पाण्डे, रूपक बाँसुरी। देश र जनताको भविष्यको जिम्मा हामीले काँधमा बोकेर बनाउनलाई अगाडि बढ्दैछौँ हजुर।
तपाईँले यसो भन्दै गर्दाखेरि संस्कृति पार्टीका अध्यक्ष हर्का साम्पाङ हिजोको दिनमा धरान उपमहानगरपालिकामा मेयर हुँदै गर्दा त्यति बेला लगभग अहिलेसम्मको 45 करोडभन्दा बढी पैसा चाहिँ बेरुजो भयो, त्यसको हिसाब किताब क्लियर गरेन भनेर चाहिँ तपाईँहरूले सुशासनको कुराकानी गर्दै गर्दा यति बेला एउटा चाहिँ न्युज नै छापिसकेको अवस्था छ।
हजुर हजुर।
हर्काजी आफैले को हो त्यो, रातो पार्टी हो कि लातो पार्टी हो भन्ने हिसाबले उहाँले आफै सेयर गर्नु भएको छ। के हो वास्तवमा तपाईँको के हर्का साम्पाङले त्यो हिसाब किताब अहिलेसम्म क्लियर गरेको छैन? यो आरोप के हो यो?
अब गर्न चाहिँ पर्ने के त भने अहिले त मेयर हुनुहुन्न नि त, उहाँ त सांसद हुनुहुन्छ। अब गर्ने त अहिले को को छन्, उहाँले गर्ने होला नि त।
होइन, जे भए पनि उहाँले त हिसाब किताब त देखाउनु पर्ने होला नि।
अब यो सबै कुरो मलाई पनि थाहा हुन्न, हेर्नुहोस् होइन। अब मैले पनि बिस्तारै बुझ्ने कुरा हो। अब के हो कसो हो म नि बुझौँला अनि भनौँला।
अब हिजोको दिनमा
अब त्यसो त तपाईँको सुन्नु न, महानगरपालिकाको मेयरलाई 200 कतिवटा 240-50वटा जति मुद्दा थियो अरे।
हजुर हजुर
लिफ्ट, एउटै लिफ्ट करोडको बनायो भन्ने त्यो नि मुद्दा परेको थियो, अनगिन्ती थियो नि त।
हजुर
अब त्यहाँ पनि तपाईँको कति बेरुजी थियो होला है।
एकदम
अब तपाईँको म चाहिँ के भन्न चाहन्छु भने
होइन, बालेनजीको पनि बेरुजी बाँकी छ। हिजोको दिनमा हामीले यो कुरा गर्ने गरेका थियौँ होइन, तर सुशासनको कुराकानी गर्दै गर्दा नि हिजो हर्का साम्पाङजी त्यहाँनिर चाहिँ मेयर हुँदा ताका उहाँले चाहिँ अब यो करारमा जति पनि कर्मचारीहरू राख्नु भएको छ नि त्यसमा एकदमै अनियमितता भयो भन्ने खालको कुराहरू पनि आयो क्या यो।
अब होइन, अब त्यो पैसा तपाईँको सिस्टम अनुसार खर्च भएको त होइन होला नि त। के हो
त्यही खर्च नगरेर त होला नि यो बेरोजो देखिएको।
बेरुजी भने
बेरोजो भनेको हिसाब किताब नमिलेको, स्पष्ट नदेखिएको हो कि।
रहन त रह्यो होला नि त होइन, के हो कसो हो?
अब यो त स्पष्ट जवाब त हर्का साम्पाङजीले पनि दिनु होला नि,
यो हामीले अध्यक्षज्यूकै उसमा राखौँ।
जिम्मा लगाइदिउँ उसो भए।
अहिले हामीले यो के भने जस्तो फोकटमा बोले जस्तो हुन्छ कि बुझ्दैन। अब चाहिँ हावा भरा हच्चो भरा कुरा गरेर नै हुँदैन होइन।
अब रूपकजी अलिकति म महाधिवेशनतिर गएँ यतिखेर होइन।
मलाई चाहिँ अब थाहा छैन।
यति बेला तपाईँको चाहिँ सुदन गुरुङ गृहमन्त्रीले अम्लेट खाँदै गर्दाखेरि माछा पर्यो, माछामा काँडा पर्यो भन्ने हिसाबले आयो र त्यहाँनिर तपाईँको चाहिँ होटलवालालाई 3 लाख रुपियाँ जरिवाना गरेको अवस्था पनि छ। अब हर्का साम्पाङजीले काँडावालालाई छोडिदिनु, ठगरले पक्रिनु भनेर चाहिँ उहाँले भन्नुभयो। कसलाई पक्रिनु भन्न खोज्नु भयो उहाँले?
अब त्यो बिचरा एउटा काँडा पर्यो होइन।
हजुर,
अब त्यो 3 लाख रुपियाँ जरिमाना भन्दै गर्दा अलिकता सुहाएन होला मलाई चाहिँ। अलिकता अब के भन्ने,
ठिक छैन उसो भए।
तपाईँको
होइन, चरम लापरवाही भएको होइन गृहमन्त्री जस्तो मान्छेको।
लापरवाही भयो यस्तो कहिलेकाहीँ तपाईँको क्षमा माफी भन्ने नै हुन्छ क्या, क्षमा माफी पनि भन्ने हुन्छ। अब तपाईँको काँडा पर्यो, अब त्यो खाएर अड्किएको भए, घाँटीमा गएर अड्किया भए बरु 3 लाखको ठाउँमा 10 लाख हानेको भए नि हुन्थ्यो।
अनि त्यसो त तपाईँको चाहिँ
देखिसकेको कुरोमा त तपाईँको एउटा सानोतिनो भुलचुक भनेर तपाईँको अब आइन्दा यस्तो नगर्नु होला भनेर तपाईँको मिलाइदिएदेखि भइहाल्थ्यो नि त।
होइन, तपाईँले अब फेरि घाँटीमै अड्केको भए भन्नुहुन्छ, घाँटीमै अड्केको भए, ज्यानै नरहेको भए यो त ठुलो कुरो हुनसक्छ नि।
अब यस्तो यो के अरे ज्यानै नरहेको भए, अड्केको भए, मरे भए यस्तो कुरो नगरौँ होला हजुर। केही पनि भएन ल, ठिक छ, धन्न ल, राम्रै भयो, देखियो। अब उहाँलाई कारबाही गरे, ठिक छ। अब त्यो प्रहरी प्रशासनदेखि लिएर अब त्यो गृहमन्त्रीका कुराहरू पनि भयो, अब त्यसलाई त्यहाँ गुणस्तरका कुराहरू पनि आउला होइन। यो सबै सम्बन्धित निकायलाई जिम्मा।
हजुर हजुर
यसमा हामीले केही पनि गर्न सक्दैनौँ। हामीले भनेको तपाईँको अब उहाँहरूलाई नै मजाले मिठो माछा तारेर भनौँ अथवा अन्डा अम्लेट बनाएर खुवाउँदाखेरि यताउति पऱ्यो भने अब तपाईँको त्यो भिड ठुलो, तपाईँको त्यो अधिवेशन अब तपाईँको हजारौँ दसौँ बिसौँ पचासौँ हजार मान्छेहरूलाई खुवाउँदाखेरि यताउति अब तपाईँको सानातिना कमी कमजोरी गल्ती भयो होला त।
हजुर हजुर हो, हजारौँ मान्छेहरू थिए हो। होइन, गृहमन्त्रीज्यू खसीको मासु भात पाक्दै गर्दा फेरि अम्लेट खान जानुभएछ फेरि अर्कै होटलमा।
अब के गर्ने अब तपाईँको यस्तै अधिवेशन भन्यो। अब कति कति अब यो खसी बोकालाई दशा के मान्छेलाई विजय के त्यो ऊ के अधिवेशन भन्यो, महाअधिवेशन भन्यो, अब खसी बोकालाई दसैँ लायो, अब छिटो छिटो सिद्धिएर एउटा सही मार्गतिर लायो हुन्थ्यो भन्ने मेरो कुरा हो।
ए अँ पक्कै पनि। अलिकति मैले तपाईँलाई विगततिर लगेँ। अब हिजोको दिनमा चाहिँ अब त्यहाँ वन विभागका कर्मचारीले एकजना महिलाका टेम्पोलाई चाहिँ भिडबाट गुल्टाएर फालेको दृश्यहरू हामीले देखेका थियौँ। अब त्यो केस यतिखेर लगभग मिलेको छ र पीडितले क्षतिपूर्ति बापत 5 लाख रुपियाँ पैसा पाउनुभएको छ। तर त्यो 5 लाख रुपियाँ पैसा चाहिँ तपाईँ हाम्रो राज्यको करबाट तिरेको छ। के यो सही भएको छ?
हाम्रो राज्यको करबाट तिर्यो।
हजुर।
मैले भने जस्तै भयो कि भएन त? हेर्नुहोस्, मैले केही दिन अगाडि भनेको थिएँ नि, रूपक बाँसुरीले के भनेको थिएँ कि हामी सबै जनता मिलेर दिन पर्यो कि ती जसले फ्याल्यो त्यो कर्मचारीबाट उठाएर दिन पर्यो कि सरकारले दिन पर्यो भनेको थिएँ।
हजुर हो।
अब हाम्रै करबाट भए पनि राज्यले दियो, ल त्यो त्यसलाई चाहिँ ठिक छ भन्नु ल, राम्रो क्षतिपूर्ति पाए ती दिलले, जय होस्।
राम्रो उसो भए तपाईँको पनि तर्क त सही लागेन नि हामीलाई।
किन
अब राज्यको करबाट त्यो वन विभागको मान्छेले
त्यसो त त्यही फ्याल्नेलाई समातेर कारवाही गरेर तिनीहरूसँग पैसा थियो भने तिनीहरूबाट उठाएर दिने बनाए भइहाल्यो। त्यो त राज्यले हो नि त कारवाही गर्ने, हामी छ र कारवाही गर्ने ठाउँमा हामीले हो र केस हाल्ने, मेरो टेम्पो फ्याल्यो भनेर केस हाल्ने त्यही दिलले हो।
गर्नुपर्ने चाहिँ त्यो हो नि त।
दिलले हालिसकेपछि तपाईँको मुद्दा मामिला गरेर अदालतले तपाईँको फैसला सुनाएर त्यो जो जो त्यसमा सहभागी थिए भिडियोमा देखेको होइन, त्यो भिडियोमा कैद भएका जति सबैबाट तिराए भइहाल्थ्यो नि। अब मैले कसैको तपाईँको टेम्पो फ्यालिदिने फ्यालेँ भने भोलिको दिन तिर्ने त मैले हो नि त, नतिरे म जेल जाने हो। अब राज्यले तिर्दियो, उता उनीहरू बचे होला, उनीहरूसँग पैसा थिएन कि के हो कसो हो, अब यो दैव जानोस्।
अब भोलि ती कर्मचारीहरू एकदमै उद्दण्ड भएर कसैको घर भत्काइदिएला, करोडौँ रुपियाँ राज्यको करबाट तिर्ने, त्यो पनि ठिकै भन्ने होला तपाईँले फेरि।
यस्तो हो, अब सकेसम्म यस्ता गल्तीहरू कसैले नगर्दै त्यो कायदा हो के
होइन, राज्यले तिर्दिने भए त जसले नि गल्ती गर्ने भयो नि, गर्ने भएन।
होइन।
अब
सरकारको कमी कमजोरी नै यही छ कि यहाँ। अब यसलाई यो के भन्ने, अब तपाईँको अलिक चित्त बुझ्दो छैन नि त।
कि त राज्यले अराएको हुनु पर्यो,
तपाईँको अब
राज्यले अराएको होइन, कर्मचारी फिल्डमा बसेको कर्मचारीले गल्ती गरेको छ भने त उनीहरूलाई पनि त सजाय दिनु पर्यो नि। या मिलापत्र गर्ने अनि राज्यको करबाट तपाईँ हाम्रो पसिनाको करबाट चाहिँ त्यो पैसा लगाएर तिर्दिएपछि त विकास कहाँ हुन्छ त?
पऱ्यो। अब यस्तो हो नि त, तिर्दिहाले ठिकै छ त।
तिर्दिहाल्यो ठिकै छ अब।
तिर्दै अब त्यो बिचरा त्यो दिलले त टेम्पो त पाउनै पर्थ्यो नि त।
हजुर,
मैले त नयाँ पाउनुपर्छ भनेको थिएँ, अब 5 लाखले पाउँछन् कि पाउँदैन नयाँ किन्नलाई है, कति पर्छ, पाउलान् पनि त्यतिले।
तर राज्यको करबाट तिरेकोमा तपाईँलाई कति पनि जस अब पिर चिन्ता छैन, ठिक छ जे गर्नु भएको छ।
एउटा बाटोबाट पाए उनीहरूलाई कारवाही त होला त सायद, समातेको छ भन्थे 10-12 जनालाई, उनीहरूले सजाय भोग्दैछन् कि छोटे, अब के हो कसो हो।
होइन, क्षतिपूर्ति पाएर मिलिमतो भइसकेपछि छुट्नुभयो उहाँहरू।
अब मिनिमम त भएर अब पैसा पाउनेले पायो, अब पाए चित्त बुझायो भने त के लाग्छ त भने, अब के गर्ने त? अब त्यो नदिनुहोस् भनेर अब त्यो 5 लाख हामीले राज्यकै ढुकुटीमा राखिदिनुपर्छ भनेर लिन जाने त त्यो चिज छ।
होइन, त्यसो होइन, तर जसले गल्ती गरेको छ, गल्ती गरेको मान्छेले केही कारवाही हुनुपर्छ भन्ने कुरा।
तपाईँले भन्न खोजेको के त? अनि भनिसकि त सबै भने छ नि हामीले, कोहीले चाहिँ भने छैन गल्ती गर्नेलाई कारवाही गर्नुपर्छ, देश जलाउनलाई नि कारवाही गर्नुपर्छ भनेकै हो, 76 जना मान्छे मार्नेलाई नि कारवाही गर्नुपर्छ भनेकै हो, अस्ति घाँटी रेटी रेटी तपाईँको श्रीमती ऊ मार्नेलाई पनि तपाईँको कारवाही गर्नुपर्छ अनि तपाईँको अब नजित्यो भने त तपाईँको विकास भएन, उन्नति प्रगति भएन।
हजुर
हामी विकास चाहनको लागि विकास हुन्छ भनेर हामी नेताहरूलाई जिता हो नि त, धेरैचोटि चुनावमा भोट हाले हो नि त।
हजुर
तर जहिले पनि झुकिया झुके झुकिया झुके भएपछि अब साम्पाङले त तपाईँको काम पनि गर्दै गएका छन्, देखाउँदै पनि गएका छन्। अनि अर्को कुरो तपाईँको के हो भने धनाढ्यलाई भन्दा काम गर्नेलाई, परिश्रम गर्नेलाई, मेहनत गर्नेलाई जिताउनु भनिरहेका छन्। अब नजिते खण्डमा कालो मोसो लाउँला पनि भनिराखेकै छन्, भ्रष्टाचार गर्यो भने पनि कालो मोसै लाउँला भनिरहेका छन्।
हजुर
अहिलेसम्म कुन चाहिँ पार्टीको अध्यक्षले बोले छैन यस्तो कुरा? हेर्नुहोस् त, यो त होला अरूलाई सानो लाग्ला तर ठुलो कुरो हो नि त। ओहो, अब म त भोलि एकछिनलाई म मेयर बने अथवा म सांसद बने, म अध्यक्ष बने भने मैले गलत गरेँ, मैले भ्रष्टाचार गरेँ अथवा मैले भने जसरी काम विकास गर्न सकिनँ भने त सरकारको 10 लाख छ भने 10 लाख 50 हजार अथवा अर्को 20 लाख बढी अथवा 50 लाखको काम त देखाउनु पर्ने छ हामीले त, होइन?
हजुर
हामीले त काम गरेर जनतामा त्यसरी देखाउनु पर्छ।
हजुर
हामीले उद्देश्य त्यस्ता त्यस्ता लिए अलिक गाह्रै गाह्रो, त्यो देखाएन भने हामीले कालो मोसो खानुपर्छ भनेपछि त म गम्भीर भएर काम गर्छु नि त हजुर।
हजुर
भ्रष्टाचार पनि गर्ने भएन। गर्यो भने आफ्नै अध्यक्षले कालो मोसो लगाइदिने रे भनेपछि डराउनु भएन म।
हजुर,
त्यो ठाउँमा त भ्रष्टाचार गर्ने नै भएन नि मान्छेले। घर मजाले काम गर्ने भए, विकास गर्ने भए, हामीलाई चाहिएको चाहिँ यस्तै हो।
एकदम त्यही नै हो। अब यति बेला रासोपाले अब नयाँ सरकारबाट बिस्तारै अब राज्यको प्रणालीमा हामी सुधार गर्छौँ। अबको चुनाव भनेको चाहिँ लगभग प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री भनेको डाइरेक्ट प्रधानमन्त्रीले नै भोट हाल्ने सिस्टमबाट ल्याउने भन्ने कुराहरू भइरहेछ। अब त्यो बेलामा भोलिको दिनमा हर्क साम्पाङ डाइरेक्ट प्रधानमन्त्रीमा लड्न सक्ने क्वालिटी देख्नुहुन्छ?
हर्क साम्पाङ मात्र होइन, हामी सक्छौँ नि, नसक्ने हो त भने हर्क साम्पाङ त कयौँ दसौँ बिसौँ गुणा माथि सक्नुहुन्छ नि।
होइन, प्रत्यक्ष कार्यकारीमा त तपाईँको अलिकति व्यक्तित्व पनि चाहिएला, केही योगदान गरेको पनि हुन पर्ला, जनताले भोट हाल्ने कुरा हो।
अनि साम्पाङले गर्नु भएको छैन त।
त्यही त म सोध्दैछु तपाईँलाई।
हामी देश बचाउने भन्ने मान्छे हौँ, हामी देश सिधाउने भन्ने मान्छे होइन, राष्ट्र जोगाउँ, हाम्रो देशको भूगोल जोगाउँ भन्ने मान्छे हौँ हामी।
हजुर,
तपाईँको प्रत्यक्षमा भोलि लफडा पर्न सक्छ, भने जस्तो नहुन सक्छ। तपाईँको हामी सक्कली श्रमदाता खोज्दैछौँ, सक्कली देशभक्ति राष्ट्रभक्ति नेपाली जनता खोज्दैछौँ। तीन पुस्ते हाम्रो जन्म, हाम्रो बाउको जन्म, बाउको नि बाउ कहाँ छन्, यही नेपालमा भएका जनतालाई हामीले हातेमालो गराउँदै एकजुट जुट गराउँदै अगाडि बढिरहेका छौँ। ल सुन्नुहोस्, अब भोलि तपाईँको 50 लाख नेपाली जनताको भोट हर्क साम्पाङलाई आयो।
हजुर,
अब तपाईँको नक्कली नागरिकता बाँडेको त्यो तपाईँको बाहिरतिर देशका जनताहरूले भोट हाल्ने भयो भने त कसरी सक्छ त? यहाँ त गम्भीर षड्यन्त्र हुनसक्छ, बुझ्नुपर्छ। हेर्नुहोस्, यो खेल खेलेको कुरो होइन।
हजुर,
तपाईँहरू यसो गर्यो उसो गर्यो वा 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 भनेर ताली बजाइहाल्ने होइन। अब हेर्नु न, प्रधानमन्त्रीले नेपालको भूमि, नेपालले भारतको भूमि खाछ भने अब मोदीले मजाले राज्यसभा सभापतिलाई सम्मान गरेको छ, स्वागत गरेको छ।
धेरै मिच्या छ भनेको छ। हजुर हजुर,
अब तपाईँको टिओबीको कुरो आएको छ, हेर्नुहोस्, हातमा टाटुदेखि लिएर त्यो ग्याङ होइन। अब नक्कली नागरिकता पहिला पहिला पनि बाँड्यो भनेर सुनेको छु मैले है।
हजुर हजुर,
अब अहिले पनि तपाईँको लाखौँ, दसौँ, बिसौँ, पचासौँ लाख जनतालाई एक्स्ट्रा त्यसरी त्यहाँ भित्रभित्र तपाईँको त्यस्तो खेल भयो भने त भोलि उनीहरू नै माथि शासन सत्ता हाँकिरहने तरिकाले यो निकाले पनि हुनसक्छ, यस्तो नियम निकाल्छु भने नि हुनसक्छ। यसलाई चाहिँ हामीले बुझ्नुपर्छ। हामीलाई प्रत्यक्षकारी
ए भनेको तपाईँले भने जस्तो प्रत्यक्ष कार्यकारी भयो भने नक्कली नागरिकताधारीहरूबाट पनि खतरा हुन सक्छ भन्ने कुरा आयो तपाईँको।
जसले दियो त्यसलाई भोट आउने हुँदैन।
आउँछ आउँछ, स्वाभाविकै हो।
त्यही भन्न खोजेँ मैले।
भनेको तपाईँहरू भनेपछि प्रत्यक्ष प्रधानमन्त्रीको पक्षमा हुनुहुन्न उसो भए संस्कृति पार्टी?
यो त तपाईँको पछि छलफलका कुरा हो, छलफलका कुरा हो, तपाईँको कसरी अघि बढ्ने भन्ने कुरा हो। भोलिको दिनमा विकास चाहिँ नगर्ने, पदमा मात्र बसिरहन चाहने खालको देखियो भने उनीहरूले भनेको कुरो सबै मान्छौँ त भने। आज प्रधानमन्त्रीले बोलेको कुरो सबै जनताले मानेका छन् त। उनीहरूका मान्छे केही केही मान्छेले पो तपाईँको ताली बजाए, तपाईँको वा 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 भनिराख्यो होला नि त। सबै जनताले त माने छैन नि त।
होइन, नेपाल सरकारले तपाईँको जुन किसिमको कुराहरू लागू गर्यो, जुन प्रणाली लागू गर्यो, त्यसै अन्तर्गत बसेर नै भोलि चुनाव लड्ने होला, त्यसै अन्तर्गत बसेर नै भोलि चुनाव जित्ने होला, त्यसै अन्तर्गत बसेर नै भोलि।
जसरी चुनाव जिते जिते नि मेरो देश नेपाल जोगाउ, हेर मेरो देश नेपाल जोगाउ, मेरो देशको स्वाभिमान बचाऊ, मेरो देशको स्वतन्त्रता जोगाऊ, सबै नेपालको भूगोल छुट्याएर काँडे तार यताउति सबै सीमामा छेकाटो हान्ने जति सबै गर, जनतालाई खुसी बनाऊ, राम्रो गरिदेऊ, हत्या हिंसा चोरी डकैती लुटपाट तपाईँको यो जघन्य अपराध, मानव बेचबिखन, चेलीबेटी बेचबिखन, यो अपहरण, सम्पूर्ण अपराध अशान्ति जति निर्मूल पार, शान्तिलाई लिएर देखाऊ गर, जे गर्ने गर।
अब ठ्याक्कै फरक
त्यसो भए हामी त त्यो भन्छौँ, हामीले पनि चाहेको त्यही हो, गाउँ गाउँमा विकासको लहर, जनता रोएर होइन हाँसेर बाँच्न पाउन्, नेपाली नागरिकता भएकोमा गर्व गर्न पाउन् भन्ने हाम्रो चाहना हो। त्यो सक्नु पर्यो, त्यो सक्नु पर्यो। यहाँ प्रधानमन्त्री यो ऊ, राष्ट्रपति यो ऊ, गृहमन्त्री यो, मन्त्री यो, श्रम मन्त्री यो, शिक्षा मन्त्री यो, यातायात मन्त्री यो होइन नि त। अब यातायात मन्त्री बनाएको छ तपाईँको सहरभरि हिँड्यो कि जाममै जाम छ, 20 मिनट पुग्न पर्ने ठाउँमा 1.5 घन्टा 2 घन्टा लाग्छ।
तपाईँको मेरो देशको राजधानी भन्न घिन लाग्ने अवस्था छ, कोही बोल्दैन। अब तपाईँको मास्कले लगाएर मुख थुनेर हिँड्न परेछ, धुलो धुवाँ छ, फैलिएछ, अशान्ति नै अशान्ति छ, जामै जाम, तपाईँको समस्या नै समस्या छ। अब यस्ता कुराहरू खोइ त यातायात मन्त्रीले बुझ्नुपर्ने कुरो नि त, समाधान गर्नुपर्ने हो नि त। अब देश चलाउन नेपालको झन्डा बोकेर नेपाली जनता हिँडे भन्छन्, सर्वोच्च सिंहदरबार प्रहरी चौकी जलाउन हिँडे। अब तपाईँको यो राम्रो कुरोमा अब जाम भयो, धुलो धुवाँ भयो, हामी रोगी हुने भयौँ, हाम्रा जनता रोगी हुने भए, अब एकचोटि सरकारलाई खबरदारी गरौँ भने मैले भोट हालेँ भनेर मात्र बसिरहेका छन्। नैतिकता ज्ञानै तपाईँको मान्छेको मरेको छ अशान्तिले गर्दा।
यो पाटोमा आउँला, यो पाटोमा एकछिनपछि आउँला।
हामीले त के को पाटो न साटो, के को पाटो न साटो भने हामीलाई चाहियो यो जे जे कुरा गरे पनि अपराध मुक्त राष्ट्र, शान्ति हुनु पर्यो, स्वर्ग देश नेपाल हुनु पर्यो, के स्वच्छ सफा हुन पर्यो।
रूपकजी, तपाईँ अब रासोपाको तपाईँको संरचना बनाउने जुन नीति छ यो अलग तरिकाबाट जाँदैछ, संस्कृति पार्टी उल्टो बाटोबाट हिँड्दैछ। फेरि यहाँनिर हेर्नुहोस् है, कसरी उल्टो बाटो हिँड्नुहुन्छ।
हामी सुल्टो बाटो हिँडेका छौँ।
अब तपाईँको सरकारले, अब रासोपाले अब के अवधारणा ल्याउँदैछ भने स्थानीय तहमा दल बाहेक अब दल बिना दलको चाहिँ अब त्यहाँनिर उम्मेदवार खडा हुनुपर्छ भनिराख्नु भएको छ। तपाईँहरू दलबाट चाहिँ ए स्थानीय स्तरमा हामीले जित्नुपर्छ भनेर लागिराख्नु भएको छ, एउटा कुरा। अर्को कुरा, सरकारले अब तपाईँको प्रदेश खारेज गर्नुपर्छ भन्ने मुद्दालाई अगाडि सार्दैछन्। अब यो पास गर्यो भने तपाईँहरू फेरि मुख्यमन्त्रीको रूपमा चाहिँ सुदन किराँतीले जिताउने भनेर हर्काजी लागिराख्नु भएको छ। अनि प्रदेश सभा नै खारेज गरिसकेपछि उहाँ मुख्यमन्त्री कसरी हुन्छ?
यो कुरो आखिर जता जता गए पनि कुरो आखिर एउटै आउँछ सर। हेर्नुहोस् होइन, प्रदेश खारेज गरेर त्यो बिना दलको मान्छे उठाएर जनतालाई के त नीति नियम भने जनता रोइरहने, यता पदको एकजना उनीहरूले भने अनुसार चलिरहने भएर नि भयो त भने। प्रदेश खारेज गरेर त यो प्रदेश खारेज गरेर त तपाईँको सबैभन्दा माथिको सरकार अथवा मेनै पात्र हामी नै मात्र बनिरहौँ भन्ने उनीहरूको यो भित्री षड्यन्त्र हो कि खेल हो।
संस्कृति पार्टी यसको पक्षमा छ कि छैन?
अब मैले चाहिँ तपाईँको
भोलि विधायक बनाउँदा तपाईँहरूको विरोध हुन्छ कि हुँदैन भन्ने कुरा हो नि त।
सुन्नु अब श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङ हर्कराज राईको उहाँको कुरा के आउँछ त्यो त हामी फेसबुकमा हेरौँला अथवा संसदमा हेरौँला, सुनौला, बुझौँला। तर मेरो भनाइ के हो भने यो विकास गर्नको लागि तह छुट्याएको हो है, प्रदेश भनेर पनि प्रदेश के के छ नि यो छुट्याइएको हो। अब सबै माथिबाट मात्र ह्यान्डल गर्ने चाहिँ उहाँहरूको सोच भएको कारण हो। हामी मात्र ठुलो पदमा बस्ने, हामी मात्र राष्ट्रपति, प्रधानमन्त्री अथवा कुन कुन मन्त्री बन्ने ठाउँमा बस्ने, हामीले मात्र राज गर्ने भन्ने उनीहरूको ग्रान्ड डिजाइन हो यो प्रदेश खारेज गर्ने भन्ने कुरो हो।
हजुर,
तपाईँको नेपाली जनतालाई खुसी बनाउन सक्न पर्यो के मेन कुरो। करोड जनता बाहिर भएकोलाई यहाँ लिएर आउन पर्यो।
हजुर, हो,
एयरपोर्टको भित्ता त त्यो एयरपोर्टको गेटबाट तपाईँको नेपाली जनता जान नपर्ने बनाउनु पर्यो, रोएर कराएर बाध्यताले। यहीँ गाउँ गाउँमा विकास गर्ने तरिकाले उनीहरूले लैजान सक्नु पर्यो, अनि मात्र हुन्छ। अब तपाईँको अध्यक्ष भए पुग्छ ओडामा भन्दै गर्दा मै खाउँ, मै लाउँ, मै सुख शयनमा रमाउँ, मै मोज मस्ती गरौँ, मै घरको बिल्डिङ बनाउँ, मै सुनका डल्ला थुपारौँ, मै करोड करोड अरबका बिटा थुपारौँ, मै जग्गा जमिन मात्र जोडौँ भन्ने सोच त गर्न भएन नि भने। अध्यक्ष हुँदै गर्दा तपाईँको सदस्य पनि चाहिएला, उपाध्यक्ष पनि चाहिएला, कोषाध्यक्ष पनि चाहिएला, आफ्नो काम बाँडफाँड गरेर लाउन पर्यो नि त। तपाईँको उनीहरू पनि त बाँच्न पाउनु पर्यो नि त। अध्यक्ष पछिको ल एकछिनलाई 7जनालाई अरू हुने हो भने 7जनालाई चाहिँ बेरोजगार बनाएर कि विदेश लखेट्ने, उनीहरू चाहिँ नबाँच्ने, उनीहरू चाहिँ नखाने।
हजुर, मिलेन
प्रदेशको पनि त्यही होइन, उनीहरूले चाहिँ खान पर्ने, घिच्न पर्ने। अनि प्रदेश चाहिँ खारेज गरेर प्रदेशमा आबद्ध हुने सांसद मन्त्रीहरू भनौँ अथवा त्यहाँ आबद्ध हुने व्यक्तिहरूले चाहिँ तपाईँको विकास गरेर उनीहरूले पनि नि एउटा पद हासिल गरेर देश र जनताको भविष्यको लागि काम गर्छन् भने यो खारेज गर्नुपर्छ भन्ने छैन हजुर।
होइन। यो
यो त तपाईँको राज गर्ने षड्यन्त्र हो।
होइन, सेतो हात्ती भयो, यो पाल्नलाई गाह्रो भयो भन्ने कुरा आयो नि त, यो खर्चिलो भयो, महँगो भयो भन्ने कुरा हो।
अनि उनीहरूलाई चाहिँ किन पाल्ने त भने? त्यसमा म राजा भन्छु त, ल रूपक बाँसुरी अथवा हर्क साम्पाङलाई बनाऊ ल, अरू कोही पनि, अरू सबै जनतालाई भोलिदेखि हुन्छ नचाहिँदो कुरो।
नेपालमा 3 करोड जनता भएपछि 3 करोड जनताको भविष्यको लागि कुरा गर्नुपर्छ हामीले। यो खारेज ऊ खारेज, उसलाई तलब दिन गाह्रो भयो, उसलाई तलब दिन गाह्रो भने के को नेतृत्व गर्छौ त तिमीहरू? के को तिमीहरू नेतृत्व गर्दा? के को लिडर? छैन दिमाग बुद्धि छैन, ज्ञान छैन। सिक्ने हो हर्क साम्पाङले सिकाउँछु भन्दा भन्दा सिके छैन। मै सिकाउँला ल, बरु म नि सिकाउनु तयार छु ल।
275मा सबभन्दा जान्ने त हर्क साम्पाङ हो रे नि भन्छन् नि, होइन?
हो त, हो नि,
तपाईँको पनि दाबी हो,
दाबी हो नि तपाईँको। तपाईँले खान नपाएको हेरेर म राज गर्ने?
पाइएन
तपाईँ 10 जनालाई तलब दिन गाह्रो भनेर तपाईँलाई फ्यालेर हामी त के भन्छौँ, तपाईँको सम्पूर्ण जनतालाई तपाईँको सरकारले तलब दिने बनाउनुपर्छ। एउटा किसानलाई पनि तलब दिनुपर्छ। खेतबारीमा गएर काम गरेको अनुसार उनीहरूले धान कति मुरी फलाए, कति तरकारी फलाए भनेर पनि त्यहीँ गएर सर्टिफिकेट दिएर उनीहरूले पनि तलब पाउने, यस्तो यो अनुदानदेखि लिएर तपाईँको यो भत्ता पाउने बनाउनुपर्छ।
एकदम। होइन, तपाईँहरूको अब हर्क साम्पाङजी अध्यक्षज्यूले त भन्नुभएको छ तपाईँको चाहिँ त्यहाँनिर खेतीपाती गर्न लाउने, जसकोमा एकदमै राम्रो राम्रो धान फल्यो त्यो पास, जसले धान फलाउन सकेन त्यो फेल भन्ने खालको कुरा गर्नुभएको छ नि।
हो, त्यो पनि एकदम अच्छा राम्रो हो नि त। तिनीहरूले फलाएको धान हामीले खाने होइन, चामल तरकारी हामीले खाने होइन, किसानले फलाएको, किसान देउता भनेर हामीले पढाए होइन। यिनीहरूले पढेकै छैन क्या, कि पढे बिर्स्यो। सबै आतङ्क सोच, आतङ्क बुद्धि मात्र लाएर र हुन्छ? कसरी हुन्छ? म मेरो देशको नेपालको टप पदमा बस्छु, देशको पदमा, अनि यही देशको हक हित विरुद्ध जान्छु, जनतालाई मार्छु, जनता विरुद्ध जान्छु, जनताको ले खान पाए, लाउन पाए, रोग लाग्दा उपचार गर्न परेको छैन, त्यो वास्ता नगर्ने भन्ने हुन्छ? त्यो ठिक छ? ल तपाईँहरू मान्नुहुन्छ ठिक छ यी कुराहरू? म चाहिँ नमस्ते भन्छु हजुर, हामी चाहिँ विरोध गर्छौँ।
अब यति बेला एउटा डर के छ भन्दाखेरि अब मन्त्री परिषदका सबै मन्त्रीहरू, महावीर पुनभन्दा बाहेकका मन्त्रीहरू सबैजना तपाईँको चितवनमा जाँदै गर्दा उता महाधिवेशनमा व्यस्त हुँदै गर्दा कतै हर्क साम्पाङजी सिंहदरबारभित्र छिरेर गएर प्रधानमन्त्री कुर्सीमा बसेर कुर्सी घुमाएर मै हो अबको प्रधानमन्त्री भन्छ कि क्या हो भन्ने हिसाबले डराइरहेछन् नि मान्छेहरू, हल्ला चलिरहेछ नि।
यो भने बुद्धि नभएकाहरू मूर्खहरूले लेखेका कुराहरू हुन् के।
हजुर,
बुद्धि नभएको, त्यो सोच्ने तपाईँको ल्याकत नभएको, तपाईँको हैसियत नभएका, हर्क साम्पाङलाई चिन्न नसक्नेहरूले लेखेको।
हर्क साम्पाङले यो पनि गर्न बेर लाउँदैनन् भन्छन् नि।
तपाईँको कोहीले अब तपाईँको के भन्ने, अब दुई चार पैसा पाएकाले पनि लेखेको हुन सक्छन् होइन।
हजुर हजुर।
तपाईँको यो के अरे यो बालमा पानी हाले जस्तो गफ हो के, मोही पारेर घिउ नलाग्ने कुराहरू हुन्।
अब कहिले हो खासमा तपाईँको हर्क साम्पाङ प्रधानमन्त्री कुर्सीमा जाने चाहिँ?
समयले देखाउँछ। धैर्यता गर्नुहोस्, धैर्यता गर्नुहोस्। प्रधानमन्त्री हुनु पनि ठुलो कुरो होइन। प्रधानमन्त्री भएर गर्ने काम कर्तव्य ठुलो हो। प्रधानमन्त्री भएर मेरो देशलाई अपराधी करार गर्ने पनि यही बेलामा पाइयो। अहिलेसम्म इतिहासमा एक नम्बरमा मेरो देश नेपालले भारतको भूमि मिचेको छ भन्ने।
हजुर,
त्यस्तो प्रधानमन्त्री हुनुभन्दा त हर्क साम्पाङ हुनु कयौँ ठिक, कयौँ ठिक। बरु तपाईँको भनौँ न हामी नै भइदिएको भए पनि जनताको भविष्य बन्थ्यो। अब जनता भविष्य छैन, गयो, फेरि गयो।
के हो यो बालेन शाहजीको नि यति बेला तपाईँको चाहिँ जुन हिसाबले हामीसँग प्रमाण छ भन्दै गर्दा उहाँले लिपुलेक कालापानी लिम्पियाधुराको चाहिँ प्रमाण छ, यो भारतले मिचेको हो, यो भूमि फिर्ता गर्छौँ। त्योभन्दा बाहेकको तपाईँको चाहिँ अब अन्य ठाउँमा सबै ठाउँमा भारतको चाहिँ हामीले मिचेको छ भनेर हाम्रो सीमा हाम्रो भूमि पो उता सुम्पिने हो कि भन्ने डर छ भनिन्छ नि, हो?
त्यस्तै भएर त हामी सबै जनता, देशभक्ति जनता, राष्ट्रभक्ति जनताले खबरदार गरे हो नि, माफी माग्नुपर्छ, बोली सच्याउनुपर्छ, संसद बैठकको रेकर्डबाट हटाउनुपर्छ भनिराखेको हो नि।
हजुर।
अझ उनी त अब उनको त के कुरो गर्ने, तपाईँको देश बनाउनको लागि आन्दोलनको लागि उत्रिनलाई 13 देखि 27 वर्षका भाइ बहिनीहरूलाई, हाम्रो नेपाली भाइ बहिनीहरूलाई आग्रह गर्ने, डाक्ने, जाऊ भन्ने, अनि त्यसपछि तपाईँको 13 देखि 27 वर्षकै तपाईँको प्रधानमन्त्री बन्नुपर्छ भनेर नलाग्ने होइन। उनी आफै प्रधानमन्त्री खान गएका होइन, भागेर दौडेर राजसभामा छिरेर। उनको कुरा के सुन्ने, त्यो बेताले गफहरू हुन् सबै, सबै भुलाउने गफ। जनतालाई के हो भने त्यो रोनाल्डोले गोल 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 हान्यो भने गोल भनेर ताली बजाउने जस्तो बन्ने पात्र मात्र हुनुहुने। मेस्सीले गोल हान्दाखेरि तपाईँको हान्यो हान्यो भनेर त्यो आँखाले हेरेर रमिता लिएर ताली बजाएको जस्तो मात्र उनीसँग नो मिसन नो भिजन।
तपाईँले फुटबलको कुराकानी गर्दा नि अब हर्क साम्पाङजीको एकदमै बेस्ट प्लेयर भनेकै तपाईँको रोनाल्डो हो। रोनाल्डो पोर्चुगलले जिन्दगीमा कहिल्यै पनि वर्ल्ड कप जित्दैन, हर्क साम्पाङ पनि जिन्दगीमा कहिले पनि प्रधानमन्त्री बन्दैन, त्यस्तै मान्छेलाई चाहिँ फेभरेट रोचेको छ भन्ने खालको कुराहरू आयो नि।
त्यस्तै त्यस्तै मान्छे प्रधानमन्त्री भइरह्यो भने के हुन्छ? आज यत्रो टुक्रो जाला, भारतले खाला, भोलि अर्को टुक्रो खाला, उसको भारतको विस्तारवाद छ। सच्चा नेपाली सोच्नुहोस् के, यो छातीभित्र नेपाल राख्ने मान्छे सोच्नुहोस्। हावा तला एक्सप्रेस जसरी कुद्छ हामी यसरी कुद्छौँ, ब्रेकै छैन मेरो गाडीमा, कुद्यो कुद्यो भनेपछि त्यो भिरबाट खङ्गारिने जस्तो बुद्धि नसोच्नुहोस् न भने। हर्क साम्पाङलाई ल हेर्दै जानुहोस्, हामीले कसरी बनाउन सक्छौँ प्रधानमन्त्री भनेर। किन हर्क साम्पाङ प्रधानमन्त्री बन्न नहुने छ?
अब अन्तिममा
के देख्नु भएको छ तपाईँले बन्न नसक्ने कुरो?
बन्नु होला।
बाहुन छेत्री बन्न हुने, अब मधेसको बन्न हुने, मूलवासी भनौँ अथवा जनजाति भनौँ अथवा आदिवासी, राई लिम्बू मगर तामाङहरू चाहिँ प्रधानमन्त्री बन्न नहुने हो? संविधानमा लेखेको छ, कानुनमा लेखेको छ, भन्नुहोस् त, बन्न नहुने भन्ने छ?
हुन्छ हुन्छ हुन्छ, चुनाव जितेर आउनु पर्यो के, चुनाव चाहिँ जितेर आउनु पर्यो के।
तपाईँको बिस्तारै जितिन्छ भने 3 महिनामा तपाईँको 6-7 सिट आयो, राष्ट्रिय पार्टी बन्यो। तपाईँ एकैचोटि अहिले मसँग यसरी तपाईँले हर्क साम्पाङको अथवा हामीलाई यस्तो प्रश्न गरे हो, पहिला सुरुमा तपाईँ यति यति बाटो, यति यति बाटो गर्भ बस्यो, अनि यत्रो भयो यत्रो भयो, बढ्दै बढ्दै गएर 9 महिनामा तपाईँ यो पृथ्वीमा निक्लियो। पृथ्वीमा निक्लिएपछि तपाईँ अलिकता ठुलो हुँदै हुँदै गएर 6-7 महिनामा तपाईँ बामे सर्न थाल्यो, अनि यति यति खाना खान थाल्यो, अनि त्यसपछि बिस्तारै बिस्तारै 1-1.5 वर्ष 2 वर्षमा तपाईँ हिँड्न थाल्यो, गोडा टेक्न थाल्यो, अनि त्यसपछि बिस्तारै 6-7 वर्षमा अलिकता बढ्यो, अलिक कुद्न थाल्यो, अनि त्यसपछि तपाईँको अलि ठुलो ठुलो भएर अहिले तपाईँ 30-32 वर्ष कति वर्ष भयो, अहिले यसरी प्रश्न गरिराख्नु भएको छ त। अब सोच्नुहोस् त, जन्मियो 3 महिनामै बडे माको विकासै भइसक्यो क्या श्रम संस्कृति पार्टी। अब तपाईँको केही समयपछि त गजरिन्छ, सबले 100 सिटभन्दा माथि आउन थाल्छ भनिसके। तपाईँको हामीले विचार फैलाउँदै जाने, नागरिकहरूलाई हामीले फैलाउँदै जाने भने बिस्तारै तपाईँको 2-4 वर्षमा हामी 20, 40, 50 लाख जनता श्रम संस्कृति पार्टीमा आबद्ध गराएर छोड्छौँ। देशको माटो बाहेक विकल्प के छ त? यो देशको माटो जोगाउँ, भूमि जोगाउँ, हामी आत्मनिर्भर बनाउँ, शान्तिमा बाँचौँ, सबै जनता हाँसी खुसी बाँचेर रमाउँ। विदेश जान परे पनि हामी पनि अरू देशको त्यो कुहिरे आउँदा रमाउने मान्छे पर्यटक आयो भनेर हामी पनि पर्यटक बनेर जाउँ, रोजगारी गरौँ, 3 करोड नेपालीको 6 करोड हात चलाउँ, परिश्रम गरौँ, सबै जनतालाई खुसी बनाउँ, चाहिए आवश्यकता सुविधा लिगौँ भन्दाखेरि प्रधानमन्त्री बन्न सक्दैन। यही चाहिने होइन। हावा ताला तपाईँको एक्सप्रेस भनेको छ, प्रमाण छ भनेको छ, अन्धधुन्धका गफ गरेको छ, तपाईँको देश विरुद्ध बोल्दैछ, आमा बालेनले देश बनाउँछ भन्या भएर यताउति भन्या भरमा तपाईँको भकुन्डो उता दिन्छु, के अरे उता हान्छ, उता हानेर यता आयो भने फेरि म उतै दिन्छु भने यो तथानाम वाहियात गफहरू पत्याएर तपाईँहरूको दिमाग तुइया छ के। तपाईँहरूको दिमाग जब रिकभर हुन्छ, त्यो घन्टीले थिचेर बेहोस भएर अचेत भएका दिमागहरू जब फर्केर हामी जस्तो शुद्ध नेपाली को जस्तो दिमाग सोच आउँछ, त्यसपछि उहाँ प्रधानमन्त्री के राजै पनि बन्नुहुन्छ। उहाँ राजा बन्दा हामी प्रधानमन्त्री बन्नौँ अझ, उहाँ प्रधानमन्त्री बन्दा हामी मन्त्री बनाउँला, अथवा यो प्रधानमन्त्री राजा मन्त्री नबने पनि हामी नेपाल र नेपाली जनताको भविष्यको लागि लडिरहन्छौँ। तपाईँको अपराधी, दलाल, तस्कर, गद्दार, देशद्रोहीहरूलाई चाहिँ हामी धकाइरहन्छौँ। उनीहरूलाई चाहिँ अन्याय अत्याचारदेखि लिएर सबै विरुद्ध हामी लडिरहन्छौँ। हजुर, लडिरहन्छौँ हामी। तपाईँहरूले प्रधानमन्त्री बन्ला नबन्ला भनेर हामीलाई हुनेवाला केही छैन। हामी यसै राजा भइसक्यो। सोच विचारले हामी तपाईँको यो विश्वको डोनाल्ड ट्रम्पभन्दा ठुलो हर्क साम्पाङ पनि होइन, सी जिनपिङ। अब सी जिनपिङ त अझ राम्रो छन्, उहाँको त हत्या हिंसाको कुरा आएको छैन है। अब डोनाल्ड ट्रम्प त तपाईँको खालि यो देशलाई हानेर ऊ देशलाई हानेर उचालिदिने के, आफ्नो देशबाट कहिले लडाइँ नगर्ने, अर्का देशलाई उचालिदिइरहने अनि लडाइँ पारिदिन खोज्ने अनि त्यो आनन्द हेर्ने खालका स्वभावका भए। त्यसैले हामी सोच विचारले तपाईँको महान भइसक्यो क्या, हामी विश्वको सबभन्दा टप टप भइसक्यो। यो पदमा ठुलो प्रधानमन्त्री छ, ऊ छ भनेर हामीलाई केही उनीहरूलाई
भनेपछि अब नेपाल खाने माटोले नै हो।
माटो विकल्पै छैन अरू। माटो माटो प्लस तपाईँको अरू देशभक्ति राष्ट्रभक्ति व्यक्तिहरू हामी छनौट गर्छौँ, छान्छौँ।
अब राजसभाका सभापति रवि लामिछाने बन्नुभयो, बधाई दिनुहुन्छ होला नि त तपाईँ?
त्यो त पहिल्यै थाहा भइसकेको कुरो हो नि भने।
बन्नुभयो तैपनि बधाई दिनुहुन्छ होला नि त।
अहिले बधाई दिने भन्ने कुरै भएन भने। जबसम्म उनले बनाएको त्यो प्रधानमन्त्री बालेनले तपाईँको बोलेको देशभक्ति होइन कि त्यो देश विरुद्धको अभिव्यक्ति संसद बैठकको रोस्टमबाट हट्दैन। नेपाली जनताले तपाईँको सुशासनको तपाईँको यो महसुस गर्दैनन्, सबै जनता हाँसी हाँसी रमाउँदैनन्, तबसम्म के को लागि बधाई दिने, किन बधाई दिने? यस्ता बधाई हामीले कैयौँ नेतालाई दियो, ए खादालाई दियो, तपाईँको ताली पिट्दै उनीहरूका भाषण सुनेर। अब यो भाषणमा हामी रमाउँदैनौँ हजुर, काम गरेको हेर्छौँ, काम गरेको, तर शुद्ध देशभक्ति काम, देश र जनताको भविष्य बन्ने काम हेर्न चाहन्छौँ। तपाईँको यो सम्पूर्ण अपराध नष्ट भएको उनीहरूले गर्न सकेको हेर्छौँ, अनि त्यसपछि पो हामी ताली बजाउने बधाई दिने गरौँला। नत्र भने अहिले बधाई दिएर त्यो मजै आउँदैन, आत्मसन्तुष्टि आउनु पर्यो नि त।
हस् रूपकजी, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल ल ल ल, नमस्कार हजुर, नमस्कार। सुन्नेलाई सुनको माला।